साथीहरू, welcome back to my YouTube channel Srishti Chamling vlog. हामी चाहिँ आज साँझको टाइममा चाहिँ हामी सन्ख पार्कमा आइपुगेको छौँ। कोठाभित्र कति बस्ने हो, एकदम मोनोटोनस पनि हुन्छ। एकछिन रिफ्रेसमेन्टको लागि चाहिँ बाहिर निस्केको।
मेडिटेसन गर्दा
यहाँको वातावरण चाहिँ एकदम कस्तो भन्ने चिल खालको छ, हावा शीतल।
बन्द गर्नु।
अनि यहाँ धेरै बोट बिरुवाहरू पनि छ, बोट बिरुवाहरू यसरी छ।
आफूले यहाँनिर
अनि यहाँको यो फुलहरू रोपेको, यहाँको गार्डनिङ सबै कुराहरू चाहिँ एकदम राम्रो छ। त्यो भएर चाहिँ यहाँ केही समयको लागि चाहिँ हामी
यस्तो गरेर त्यहाँ फिल गर्नु त काका।
दिमागलाई अनि मनलाई अनि आँखालाई शान्त र शीतल बनाउनुको लागि चाहिँ आएको छौँ। काका चाहिँ बिचमा मेडिटेसन गरिराख्नु भएको छ, पल्लोपट्टि छोरीले के अरे डिस्टर्ब गरिरहेको छ।
माथि योभन्दा माथि के पऱ्यो काका?
काका कस्तो तपाईँको ध्यान भङ्ग गरिदियो त्यसले।
होइन होइन, गर्नु काका, बन्द गर्नु,
फेरि आँखा चिम गर्नु त खै अन्डा नै निस्किँदैन रहेछ त नि।
बन्द गर्नु त। अनि माथि सबसे माथि चाहिँ हाम्रो आत्मा अरे नि त काका।
ल फुलाइदिनु त, खोइ छैन। ल लाज हुन्छ है।
आएन
त्यो आत्मा चाहिँ अनि हाम्रोमा यहाँनिर अनि यो एनर्जी
साथीहरू, हामी चाहिँ अहिले सन्ख पार्कमा छौँ है। काका, म अनि कहाँ गयो अर्को?
पछाडि
देखिरहेको छ हौ, तेरो हातले झेलिएको हो क्या। आमामामा साथीहरू यहाँ हेर्नुहोस् न कति चाहिँ भिड छ।
लाग्छ यार मलाई त।
साथीहरू, यो चाहिँ यहाँ हाम्रो धुम्बाराहीको चाहिँ पार्क हो। यहाँनिर चाहिँ धेरै मान्छेहरू एक्सर्साइजहरू गर्न आउनुहुन्छ। बिहानको 4 बजेदेखि 8-9 बजेसम्म र बेलुकाको 4 बजेदेखि बेलुकाको 6-7 बजेसम्म यहाँ चाहिँ एकदमै भिड हुन्छ साथीहरू। अङ्कल बिसाउनु भएको? हाम्रो चाहिँ अङ्कल एक्सर्साइज गरेर थाक्नु भयो क्या हो।
अलिक एकछिनमा
तिम्रो पालो गीत गाऊ,
म त गाउँदिनँ, म सिङ्गर होइन।
गाउ न गाउ।
भो प्लिज नगाउने होइन।
यहाँ गफ चल्दैछ काका छोरीको, अनि मेडिटेसन सुरु भयो।
म त फिल गर्नु सक्छु काका।
ओ
केही नभनिकन पनि सिधै यहाँनिर एनर्जी फिल गर्ने, यहाँनिर सिधा लाइट क्या ब्लेसिङ्स जस्तो काका।
बिहान 9
ओबे ला हो र, मैले त सबै थाहा पाउँदै थिएँ। काकाले
म त मजाले निदा यता हिजो त।
मजाले गर्दै हुनुहुन्थ्यो। तपाईँ उठेर हेर्नुभयो कि?
ए झन् नखिचेन, यहाँ लुकेको, यहाँ अगाडि आएर खिच्न थालेर अब के भन्नु, यहाँ लुकेको यो त यहाँ आएर
ए मेरो अलिकति के भन्छ क्यामराम्यानमा म पर्फेक्ट भइनँ कि भनेर यता आएको एङ्गल मिलाउनु म चाहिँ।
झन् लुकेको।
जान्छु दाजैलाई अनि दुईजनाले
यहाँ हेर्नु साथीहरू, यो यहाँको एकदम हरियाली वातावरण।
बुवाको पनि त खुसी हुनुहुन्छ फेरि त्यति भएपछि है।
यी
हाम्रो बुवा त साँच्चीकै बच्चा जस्तै लाग्छ।
चिया खानु आउनु न भन्छु, एक्लै हुन्छु नि त चिया खाने, अरू खाँदैन। चिया खानु आउनु भन्छ नि, चिया खानु
ल माथि चाहिँ ब्याडमिन्टनहरू खेल्दैछन् धेरै साथीहरू, ब्याडमिन्टन खेल्दै हुनुहुन्छ।
हाम्रो बुवा साँच्चीकै है पहिला चाहिँ जस्तो होइन, बुढो भएपछि त हरायो बल पैसा अनि हुनुभयो।
हामी चाहिँ यहाँ
अब त आमाले घर बिरायो भएको बेला
ठिक छ।
पाप्छ नि दाइ।
मुखै बाङ्गी बाङ्गी पो त।
ल
एउटा खुट्टा पो रहेछ त्यसको त, एउटा खुट्टा छैन रहेछ।
अनि बिचरा पप्पु आइज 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 पप्पु आइज आइज पप्पु आइज आऊ म बस आऊ आऊ बस यहाँ यहाँ बस बस आऊ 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 पप्पु बस। बिचरा उसको चाहिँ एउटा खुट्टा रहेनछ। कसको?
सुनेकै छैन।
पप्पु आऊ आऊ बस। गयो
बाबु बल नखेल अरे, नखेल अरे अङ्कलले भन्नुभएको। ऊ यहाँ लेफ्ट।
लाग्यो घर।
अस्ति नेवा टिपेको तेरो कुकुरले मलाई दाँत देखाउँथ्यो गर्दै
हजुर हाम्रो घरमा
कोही पनि थिएन।
यसो ननिकाल के ओभर मिठो बनाउँछ।
तिनीहरूकोमा हुन्छ।
यही निकालेको।
बास्ना आउँछ होला हौ। कति राम्रो छ साथीहरू फुल। ल ल यतिको वेदर चाहिँ हुनुपर्छ है साथीहरू। यो देख्दाखेरि सबैलाई मनमा शान्ति मिल्दै होला साथीहरू।
यो सिटीभन्दा अलिक बाहिर साइड चाहिँ राम्रो।
त्यतिखेर बहिनीको सबै सकिसक्छ, बहिनीलाई बिहा गरिदिएर अनि तपाईँहरूको रिटायर लाइफ ठ्याक्क त्यहाँ कति आनन्द आउँछ। भयो भयो।
नबाजे त आनन्द हुन्छ होला, बाजेको बाजेकै गरेर।
होइन।